हिब्रू 10:25 भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी आजको सेवालाई अगाडि बढाउनेछौँ। हामी समर्पणको प्रार्थना गरेर आजको आराधना सेवा सङ्गतिलाई प्रभुको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, राजाहरूका राजा पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको फेरि नयाँ दिन, यो समयको निम्ति, यो सेवाको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु, कि तपाईँले आज हामीलाई फेरि यस ठाउँमा, यस भवनमा प्रभु तपाईँको महिमाको निम्ति तपाईँको नाउँमा हामीलाई भेला गर्नुभएको छ। अनि जतिजना हामी यस ठाउँमा आज भेला भएका छौँ तपाईँको नाउँमा प्रभु, हामी प्रत्येकलाई तपाईँले आशिषित तुल्याउनु भएको होस्। हामी प्रत्येकलाई तपाईँको आराधना गर्नलाई अझै तपाईँले तयारी बनाउनु भएको होस्। हाम्रा हृदयहरूलाई अझ तपाईँले ताजा बनाउनु भएको होस्। अनि हामी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। जतिजना तपाईँका जनहरू बाटोमा आउँदै हुनुहुन्छ उहाँलाई पनि तपाईँले सुरक्षित साथ प्रभु सङ्गतिसम्म तपाईँले डोराएर ल्याउनु भएको होस्। र हामी यो सङ्गतिमा सुरुदेखि अन्तिमसम्म जति पनि प्रभु गीत भजनहरू गाउनेछौँ, तपाईँको नाउँमा प्रभु तपाईँको जीवित वचन हामी हेर्नेछौँ। प्रत्येक भागमा तपाईँले हामीलाई आशिष दिनुभएको होस्। हामी यहाँबाट आशिषित भएर प्रभु अनि घर फर्किनको निम्ति तपाईँले हामीलाई तयारी बनाउनु भएको होस्। अनि बिन्ती प्रार्थना तपाईँमा राख्दै आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी केही कोरस गीत गाउनेछौँ। कोरस नम्बर 41 हामी गाउनेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। हालेलुया। साँच्चै नै प्रभुले हामीलाई खुसी बनाउनु भएको छ, आमेन। र हामी आनन्दित छौँ उहाँको महिमा गर्न पाएर, उहाँको प्रशंसा गर्न पाएर, आमेन। हुन्छ, हामी यो समय प्रेरितहरूको विश्वासको सारलाई एकसाथ वाचन गर्नेछौँ। तपाईँहरूसँग भजन किताब छ भने तपाईँले भजन किताबमा पनि हेर्न सक्नुहुनेछ। हामी एकले अर्कालाई पर्खँदै कुर्दै एउटै स्वरमा हामी प्रेरितहरूको विश्वासको सारलाई वाचन गर्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्टियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी फेरि केही भजन गीतहरू गाउनेछौँ। भजन नम्बर 504 तपाईँले पल्टाउन सक्नुहुन्छ। भजन नम्बर 504।
निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। कुनै फुल मेरो जीवनमा कुनै सुधार होस्, कुनै फुल मेरो जीवनमा कुनै सुधार होस्, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। हाँस्न परोस् चाहे रुन परोस्, हाँस्न परोस् चाहे मर्न परोस्, हाँस्न परोस् चाहे रुन परोस्, हाँस्न परोस् चाहे मर्न परोस्, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। खाँचो परोस् चाहे प्रशस्त होस्, मेरो जीवनमा कुनै सुधार होस्, खाँचो परोस् चाहे प्रशस्त होस्, मेरो जीवनमा कुनै सुधार होस्, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। प्रभु नै मेरो सहारा हो, प्रभु नै मेरो जीवनको ज्योति हो, प्रभु नै मेरो सहारा हो, प्रभु नै मेरो जीवनको ज्योति हो। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
हालेलुया। साँच्चै नै हामीले निश्चय गरेका छौँ रमाउन, जिउन येशूमा। आमेन। हामीलाई हबक्कुकको पुस्तकले पनि यही नै बताउँदछ कि हामीले जस्तो सुकै अवस्थामा पनि मर्दा होस्, हाँस्दा होस्, खुसी हुँदा होस्, जस्तो सुकै अवस्थामा पनि प्रभुमा जिउन चाहिँ हामी निश्चय हुनुपर्छ भन्ने कुराहरू हामीलाई वचनले पनि सिकाउनु भएको छ। हुन्छ, हामी यसै गरी अर्को एउटा भजन गीत पनि गाउनेछौँ। 480 नम्बरको। हामीले क्रिसमस गीतहरू गएका हप्ताहरूमा पनि गाएका थियौँ। हाम्रो क्रिसमस अब नजिकै छ अनि हामी गीत भजन गाउँदै क्रिसमसको रमाइलोलाई अझै नजिक हामी तान्नेछौँ। 480 नम्बरको भजन गीत गाएर हामी फेरि प्रभुको महिमा यस समय गर्नेछौँ। हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। हुन्छ, हामी यो समय गीत भजनहरूलाई यतिकोमा राख्नेछौँ। हामी धन्यवादको समयमा आएका छौँ। हामी बाइबल पाठ, हामी भजन सङ्ग्रहको पुस्तकबाट केही बाइबल पाठहरू गर्नेछौँ र यस समय प्रभुलाई धन्यवाद दिनेछौँ र यो बाँकी समय वर्सिपको समय हामीलाई सन्तोष दाईले लिड गर्नुहुनेछ। यो समय सन्तोष दाईलाई दिनेछु।
हालेलुया, आमेन।
आमेन।
हुन्छ, यो समय हामी सबैजना खडा हुनेछौँ अनि भजन सङ्ग्रह सधैँ चाहिँ हामी हेर्नेछौँ। भजन सङ्ग्रह खण्ड 103 भजन नम्बर हामीले सधैँ हेरिरहेको भजन नै हो यो। म पढेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, 1 देखि 4 सम्म म पढेर सुनाउनेछु।
हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। वचन पढाएर सुनाइमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। यो भजनले स्पष्ट भनिरहेको छ, हाम्रो सबै पापहरू क्षमा गर्नुहुने, हाम्रो रोगहरू निको पार्नुहुने अनि हामीलाई जीवन दिनुहुने, मृत रोगबाट मुक्त गर्नुहुने अनि करुणा र कृपाको मुकुट लगाइदिनुहुने चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँमा चाहिँ हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि चाहिँ उहाँमा प्रशंसा गर्नुपर्छ भनेर हामीलाई यो भजनकारले हामीलाई सिकाउँदछ। यो भजन सङ्ग्रह 103 नम्बरले। हुन्छ, हामी प्रभुको महिमा गर्नेछौँ। हामी भजन कोरसहरू गाउँदै, हामी 76 नम्बरको कोरस गाउँदै प्रभुलाई महिमा चढाउनेछौँ, जब प्रभुको आत्मा मेरो हृदयमा छ।
उहाँलाई हाम्रो प्रभुलाई धन्यवाद चढाउनेछौँ। हाम्रो हृदयदेखि, हाम्रो हृदयका अन्तस्करणदेखि उहाँलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ परमेश्वर महान प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई नाच्दै, उफ्रँदै, गाउँदै प्रभु तपाईँको प्रशंसा गर्दछौँ प्रभु। हालेलुया। प्रभु, साँच्चै तपाईँ धन्यवादको योग्य हुनुहुन्छ प्रभु। हालेलुया। तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। साँच्चै नै तपाईँ परमेश्वर धन्यवाद। हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया। हामी गाउँछौँ तपाईँको नाउँमा, हामी उफ्रन्छौँ तपाईँको नाउँमा, हामी नाच्छौँ तपाईँको नाउँमा, हामी खुसी हुन्छौँ प्रभु, केवल तपाईँको नाउँमा प्रभु। हालेलुया। महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ।
तपाईँले आफैलाई रित्याएर प्रभु तपाईँले हामीलाई आशिषित तुल्याउनु भएको छ।
हालेलुया। तपाईँ परमेश्वरमा जीवन छ प्रभु।
प्रेमपूर्ण प्रभु आशिषितले परिपूर्ण गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर।
हालेलुया। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हाम्रो सारा हृदयले, हाम्रो सारा प्रभु प्राणले तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
पिता प्रभु, त्यो रित्तिएका हाम्रा हृदयहरू, हामीले टुटेका त्यो हृदयहरूलाई तपाईँले प्रभु तपाईँले जोड्नु भएको छ प्रभु, तपाईँको प्रेमले जोड्नु भएको छ।
हालेलुया, हालेलुया, हालेलुया।
तपाईँले आफैलाई अर्पण गरिकन हामीलाई नयाँ जीवन दिनुभएको छ पिता प्रभु, तपाईँलाई धन्यवाद
सिंहासनमा विराजमान हुने प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
राजा हाम्रो अब्बा तपाईँ हुनुहुन्छ।
हालेलुया। प्रभु, हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, हामी यतिका क्षण बेला भएर प्रभु तपाईँको नाउँको प्रभु प्रशंसा चढाउँछौँ। प्रभु, तपाईँलाई हामी प्रभु जय जयकार चढाउँछौँ प्रभु। हालेलुया। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। स्तुतिका योग्य, महिमा, आदर, भक्तिका योग्य प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ।
येशू
प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ।
येशू सदा सर्वदै
हालेलुया।
महिमा
प्रभु, उद्धार र मुक्ति केवल तपाईँमा मात्र छ प्रभु। हालेलुया। तपाईँले प्रभु हामीलाई उद्धार गरिसक्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद।
त्यो अनन्त जीवन तपाईँले दिनुभएको परमेश्वर।
प्रभु, तपाईँमा हामी प्रभु यसरी एकतामा प्रभु तपाईँको महिमाको घोषणा गर्न पाएका छौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। प्रभु, हामीलाई प्रभु तपाईँ परमेश्वरले त्यो पापबाट छुटकारा दिइकन प्रभु हामीलाई प्रभु तपाईँको प्रशंसा गर्नलाई यसरी भेला जम्मा गर्नुभएको हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो यो झुन्डले प्रभु तपाईँको महिमाको घोषणा गर्दछ प्रभु। हालेलुया। तपाईँ परमेश्वरले हामीलाई एकतामा प्रभु राखिकन तपाईँको महिमा गर्नलाई प्रभु हामीलाई यसरी प्रोत्साहन गराउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। केवल तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु, हामीलाई प्रभु एकतामा ल्याउनुहुने प्रभु। तपाईँको प्रभु घोषणा गर्नलाई प्रभु हामीलाई यसरी भेला पार्नुभएको छ प्रभु। तपाईँले हामीलाई मुक्ति र उद्धार दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। हालेलुया प्रभु। कति मानिसहरू प्रभु संसारमा भौताइरहेका छन् प्रभु मुक्ति पाउनलाई प्रभु, धाइरहेका छन् तीर्थ धामहरू प्रभु, तर तपाईँ केवल प्रभु तपाईँमा मात्र मुक्ति छ प्रभु। तपाईँमा मात्र प्रभु हाम्रो पापको मोक्ष छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई त्यो मोक्ष दिनुभएको छ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया प्रभु, हालेलुया। तपाईँको नाउँमा प्रभु हामी यसरी भेला जम्मा भएर प्रभु तपाईँको प्रशंसा गरिरहेका छौँ प्रभु। यो केवल तपाईँ परमेश्वरमा मात्र सम्भव छ प्रभु। हालेलुया। तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया, हालेलुया प्रभु, तपाईँको नाउँको शक्तिको घोषणा गर्दछौँ। हालेलुया। जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ प्रभु, हाम्रो टुटेका हृदयहरूलाई प्रभु तपाईँले जोड्नुहुन्छ प्रभु, हाम्रो बन्धनहरूलाई फुकाउनुहुन्छ प्रभु, अन्धकारका शक्तिहरूलाई प्रभु हटाउनुहुन्छ प्रभु। हालेलुया। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हालेलुया, हालेलुया प्रभु। जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, टुटेको हृदय जोड्नु, बन्धन सब फुकाउनु, अन्धकार हटाउनु, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। प्रभु जसै तपाईँमा हामी रमाउँछौँ प्रभु, हामी यसरी एकसाथ तपाईँको प्रशंसा गर्छौँ प्रभु। अनि प्रभु तपाईँमा हाम्रो हृदयहरू रमाउँदछ प्रभु।
Hallelujah.
तपाईँले प्रभु हामीलाई हर्षको तेल खन्याउनुहुन्छ प्रभु। हामीलाई साँच्चै नै प्रभु हाम्रो हृदयलाई तपाईँले खुसी पार्नुहुन्छ प्रभु। साँच्चै तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। साँच्चै नै तपाईँको नाउँको हामी घोषणा गर्छौँ प्रभु। तपाईँ साँच्चै नै महिमा, प्रशंसा, आदर, भक्तिका योग्य प्रभु, तपाईँलाई धन्यवाद प्रभु।
Hallelujah.
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया प्रभु, हामीले यसरी एकसाथ तपाईँको प्रशंसा गऱ्यौँ प्रभु। प्रभु साँच्चै नै स्वर्गमा गुन्जयमान भएको छ प्रभु।
Amen. Hallelujah.
साँच्चै नै हामीलाई एउटै हृदय र एउटै प्रभु आत्माले हामीलाई भर्नुभयो। प्रभु पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। हालेलुया। हाम्रो यो छोटो स्तुति आराधना प्रभु हामी तपाईँको नाउँमा चढाउँछौँ। अनि प्रभु हामी बाँकी रहल भागहरूमा जानेछौँ प्रभु। तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। हामीले गाएका यो भजन कोरसद्वारा प्रभु तपाईँको महिमा भएको छ प्रभु। हालेलुया प्रभु, प्रभु हामी रहल भागमा जान्छौँ प्रभु, तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु येशूको नाउँमा। आमेन।
Amen. हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ सन्तोष दाईलाई धन्यवादको भागमा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय स्वागतको भागमा आएका छौँ। हामी सबैजना पुरानै छौँ सङ्गतिमा। हामी सबैजनाले एकले अर्कालाई स्वागत गर्नेछौँ ताली बजाएर यो ठाउँमा, अनि हामी प्रभुलाई पनि स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद छ सम्पूर्णमा, सबैलाई स्वागत छ। हुन्छ, हामी यो समय फेरि भेटीको समयमा आएका छौँ। हामी भेटी उठाउनेछौँ। भजन नम्बर 418 नम्बरको भजन गीत गाएर हामी भेटी उठाउनेछौँ। अनि हाम्रो भेटीको बक्स चाहिँ उता लास्टमा पछाडि राखिएको छ, तपाईँले त्यसमा भेटी राख्न सक्नुहुनेछ।
बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि रोप्छौँ साँझ नपरोस्। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौँ, सुख भोगी रोप्छौँ, झरीमा छायामा रहन्छौँ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल।
हुन्छ, परमेश्वरको महिमा भएको छ। हुन्छ, हामीले भेटी उठाइसकेका छौँ। हामी यो समय सूचनाको भागमा आएका छौँ। हामी केही सूचनाहरू सुन्नेछौँ। हुन्छ, धेरै धन्यवाद छ सन्तोष दाईलाई अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी सूचनाहरू सुन्नेछौँ। हाम्रो सूचना यस प्रकारको रहेको छ। हाम्रो आराधना सेवा सङ्गति ठिक आइतबार 2 बजे भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आराधना सेवा सङ्गति आइतबार ठिक 2 बजे यसै ठाउँमा यसै भवनमा हुनेछ। हामी सबैजना सही समयमा भेला हुनेछौँ र हाम्रो सङ्गति ठिक 2 बजे हामी सुरु गर्नेछौँ। आउँदो हप्ताको हाम्रो सञ्चालक सुमित्रा हुनुहुन्छ भने वचन हाम्रो बिरु अङ्कलले ल्याउनुहुनेछ। हामी सञ्चालक र वचन दिने वक्ताको निम्ति हाम्रो व्यक्तिगत प्रार्थनामा पनि प्रार्थना गर्नेछौँ। र साथै हाम्रो बिहिबारको प्रार्थना सङ्गति साँझ 6:30 बजे भइ नै रहेको छ र आउने हप्ता पनि बिहिबार प्रार्थना सङ्गति साँझ 6:30 बजे यसै भवनमा यसै कोठामा हुनेछ। तपाईँहरू जतिजना भ्याउनुहुनेछ बिहिबार प्रार्थना सङ्गति 6:30 बजे साँझ तपाईँहरू जतिजना भ्याउनुहुनेछ आइदिनु होला अनि आफ्नो व्यक्तिगत प्रार्थनामा पनि बिहिबारको निम्ति पनि प्रार्थना गरिदिनु होला। र साथै हामीले गएको हप्ता पनि हामीले आशिष बाँडेका थियौँ, सूचना दिएका थियौँ कि हामी गएको हप्ता पनि ननिटन गएका थियौँ हाम्रो आउँदो दिनको कार्यक्रमको निम्ति कुराकानी गर्न, केही नेपालीहरू भेट्नको निम्ति। अनि त्यो दिन हाम्रो एकदमै आशिषमयको दिन भएको थियो भने अनि हिजो पनि म अनि देवेन्द्र हाम्रो पास्टरसँग हामी गएका थियौँ ननिटन, त्यहाँको पास्टर, त्यहाँको चर्चको पास्टरसँग कुराकानी गर्न भवनको विषयमा। अनि हामीलाई चाहिँ उहाँले एकदमै खुसी साथ स्वागत गर्नुभएको छ भवन प्रयोग गर्नको निम्ति। अनि आउँदो 13 तारिकमा चाहिँ, डिसेम्बर 13 तारिकमा चाहिँ हाम्रो प्री क्रिसमस हुने भएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। र हामी यो सूचना आजदेखि हाम्रो सूचना दिँदै आउँदो 13 तारिकको निम्ति तयारी हुनेछौँ। हामी गएर ननिटनमा हामी प्री क्रिसमस सेलिब्रेसन गर्नेछौँ। तपाईँले आफ्नो व्यक्तिगत प्रार्थनामा पनि प्रार्थना गरिदिनु होला र हामी सबैजना तयारी भएर, प्रार्थनासहित तयारी भएर 13 तारिकको निम्ति हामीले गर्नुपर्ने कामहरू हामी सुरु गर्नेछौँ। र साथै हामी क्रिसमसको निम्ति पनि अहिलेदेखि हामी प्रार्थना गरिरहेका छौँ। आउँदो क्रिसमस हामीले यसै ठाउँमा हामी सेलिब्रेसन गर्नेछौँ, सङ्गति गर्नेछौँ। अनि त्यो दिनको निम्ति पनि प्रभुले हामीलाई अहिलेदेखि नै तयारी बनाउनु भएको होस् भनेर तपाईँले आफ्नो व्यक्तिगत प्रार्थनामा क्रिसमस दिनको निम्ति पनि, क्रिसमस डेको निम्ति पनि प्रार्थना गरिदिनु होला। हुन्छ, हाम्रो सूचनाहरू यति नै रहेको छ। हामी सबै सूचनाको निम्ति अनि बेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो बेटीको र सूचनाको निम्ति हामीलाई याहोबले प्रार्थना गरिदिनु हुन म आग्रह गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हामीलाई यो अमूल्य समय दिनुभएको लागि तपाईँको शरणमा आउँदछौँ र तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष प्रार्थना गर्छ समय उठाएको भेटीको निम्ति र सुनेको सूचनाको लागि परमप्रभु तपाईँले हामीले भन्नुभन्दा पहिले नै सुन्नुहुने र उत्तर दिने तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले सानो भेटी उठाएका छौँ, यस भेटीद्वारा तपाईँको ठुला महिमा काम भएको होस्, जुन तपाईँको महिमाको निम्ति खर्चिनेछ र त्यहाँबाट तपाईँको महिमा भएको होस्। परमप्रभु सुनेको सूचनाको निम्ति प्रार्थना गर्छौँ। जो जति यात्रामा हुनुहुन्छ, जो जति जुन अवस्थामा हुनुहुन्छ, त्यो दुवैजना निम्ति प्रार्थना गर्दछौँ। र हामीले जुन प्री क्रिसमसको लागि जुन हामीले योजना बनाएका छौँ, तपाईँले हामीलाई सम्हाल्नुहोस्, साथ दिनुहोस्, तपाईँको गाइडेन्स दिनुहोस् र तपाईँको उपस्थित दिनुभएको होस्, तपाईँको ज्ञान बुद्धिले भर्नुभएको होस्। हामी त्यस ठाउँमा गएर परमप्रभु तपाईँको महिमा गर्नेछौँ। तपाईँको जिउँदो उपस्थित दिनुहोस्। हामी सबैजनालाई तयारी राख्नमा र आफ्नो आफ्नो तर्फबाट परमप्रभु तपाईँको महिमा गर्न र हामीले जे जति कार्यहरू गर्नुपर्नेछ सबै कुरा तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँले लिनुहोस् र त्यस ठाउँबाट पनि परमप्रभु तपाईँको महिमा भएको होस्। जो जति आउनुहुन्छ परमप्रभु तपाईँलाई चिनेका नचिनेका व्यक्तिहरू तपाईँको एउटा त्यहाँ सुसमाचारको काम पनि भएको होस् र तपाईँको महिमा त्यस ठाउँबाट भएको होस्। धन्यवाद सबै कुराको लागि। उठाएका भेटी र सुनेको सूचनाको निम्ति प्रार्थना छ। मैले छुट्याएका विषयहरू छन् भने तपाईँले सुन्नुभएको छ, तपाईँले साँच्चै उत्तर दिइसक्नु भएको छ, त्यो विश्वास गर्दछौँ र सबै कुरा तपाईँको हातमा राखेका आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा।
आमेन। हुन्छ, धन्यवाद छ यहाँलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय कसैको केही आशिषहरू छ भने तपाईँहरूले भन्न सक्नुहुनेछ। आशिषका कुराहरू केही बाँड्ने छ भने हामी अहिले एकछिनमा गर्नेछौँ। तपाईँहरूसँग छ भने तपाईँहरू तयारी हुँदै गर्न सक्नुहुनेछ। यो समय हामी बाइबल पाठ गर्नेछौँ। कसैलाई बाइबल पाठको भाग दिनुभएको छ भने आएर बाइबल पाठ गरिदिनु हुन आग्रह गर्दछु।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। लेवी 25:1-7 सम्म हामी बाइबल पाठ गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनाले पाइसक्नुभयो होला, म पढेर सुनाउनेछु। यहाँ शीर्षकमा लेखिएको छ सबात वर्षको विधि। परमप्रभुले सिनै पर्वतमा मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सबात मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्ना दाखबारीहरू छिवल्नु र तिनका फलहरू बटुल्नु। तर सातौँ वर्षमा भूमिलाई विशेष सबात होस्, परमप्रभुको निम्ति एउटा सबात। सातौँ वर्षमा तिमीहरूले खेत नरोप्नु, दाखबारी नछिवल्नु, तिमीहरूको फसलमा आफ्नै आफ्नै उम्रेको उब्जनी नकाट्नु, नछिवलेको बोटका दाखहरू जम्मा नगर्नु। भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। यस भूमिले विश्रामको वर्ष दिएको उब्जनी नै तिमीहरूका निम्ति, तिमीहरूका दास दासी, नोकर चाकर, तिमीहरूसँग बसोबास गर्ने परदेशी, तिमीहरूका गाईबस्तु र देशका पशु पक्षीका लागि खाना हुनेछ। त्यस वर्षमा देशको सबै उब्जनी खाए पनि हुन्छ। आमेन।
आमेन। हुन्छ, धन्यवाद छ भाउजूलाई बाइबल पाठ गरेर जानुभएको निम्ति। हुन्छ, हामी यो समय वचनको भागमा आएका छौँ। हामी प्रभुको जीवित वचन सुन्नेछौँ र यो समय वचन प्रचार गर्नको निम्ति यो भाग, यो समय म देवेन्द्रलाई दिनेछु। उहाँ आएर हामीलाई प्रभुको जीवित वचन प्रचार गर्नुहुनेछ।